सेवाकाई सकिया छैन। हाम्रो आइतबार सोमबार हामी भिडियो गर्न सक्छौँ। म र हाम्रो प्रार्थना सेवकाई मण्डलीको रूपमा 4:30 बजे तपाईँले यहाँ आएर जुट्नु होला प्रार्थनामा है त, मण्डली प्रार्थना सेवामा। अनि बुधबार बातचितमा तपाईँ प्रार्थना गरिदिनुहोस् दासको लागि। साथसाथै बिहिबार सेवकाई यसपालि हाम्रो दोभानमा दाजु तुलबहादुर घरमा राखिएको छ। दोभान हामी यहाँबाट 11 बजे जान्छौँ, 11 बजे है त, 11 बजे यहाँ जान्छौँ। गाडीको व्यवस्था गोलपार्कबाट नै हामी सबै मिलेर जान्छौँ है त। सबैजना जुट्छौँ गोलपार्कमा। गाडीमा तपाईँहरू हामी सबै एउटै गाडीमा जाने कोसिस गरौँ है त। दाजु तुलबहादुर घरमा राखिएको छ दोभानमा। अनि शुक्रबार दिने सेवकाई यसपालि मिना लामा, हाम्रो बहिनी मिना लामाको घरमा राखिएको छ है। अब यो विषय लिएर तपाईँ प्रार्थना गरिदिनुहोस्। यो लेखेको कुरा म तपाईँलाई पढेर सुनाउँछु। तपाईँ यो अनुसार तपाईँले प्रार्थना गर्नुहोस्। दाजु उमङको सबै मण्डली परिवारलाई प्रेमी जय मसीह।
जय मसीह।
तपाईँहरूको प्रार्थनाको उत्तरमा धेरै निको भएको छ। प्रार्थनाको लागि धन्यवाद र भोलि फलोअपमा जानुपर्छ, सबै राम्रो होस् भनेर प्रार्थना गरिदिनु होला, धन्यवाद। भाइ राजको सबैलाई प्रेमी जय मसीह।
जय मसीह।
छोरीको अपरेसन राम्रो भयो, परमेश्वरलाई धन्यवाद होस्। प्रार्थनाको लागि तपाईँहरूलाई पनि धेरै धन्यवाद र भोलि नारायणघाटबाट बुटवलको यात्रा छ, प्रार्थनामा याद गरिदिनु होला, धन्यवाद। भाइ राज सेन्चुरी। भाइ आशिषको जय मसीह। दिदी सासूको सेफ डेलिभरी भयो, प्रार्थनाको लागि धन्यवाद। अहिले मणिराम सनराइज अस्पतालको आइसियुमा राखिएको छ सानो शिशुलाई, सानो बालिकालाई। आमालाई सामान्य अवस्था नै छ, प्रार्थनामा अझै याद गरिदिनु होला, धन्यवाद भन्ने यहाँ भन्नुभएको छ। तपाईँले प्रार्थना गरिदिनुहोस्। बालिका सानो नानी, शिशु नानी सनराइजमा भर्ना गरेको छ, आइसियुमा राख्नु परेको खण्डमा तपाईँहरूले प्रार्थना गरिदिनु होला। भाइ मानबहादुर थामीको प्रेमी जय मसीह छ।
जय मसीह।
दाईको आँखाको उपचार समस्या छ, उपचार भइरहेको छ। मेरो छोरीको क्षमाको पनि उपचारको क्रममा छ। छोरीको छोरा उपचारको क्रममा छ। दाजुको अपरेसन गर्नु पर्छ होला, सबैले प्रार्थनामा याद गरिदिनु होला, धन्यवाद भन्नु भन्नुभएको छ है त। उहाँको जेठी छोरीको छोरालाई पनि प्रार्थना गरिदिनुहोस्। भविष्यमा उपचार भइरहेको उपचार अपरेसन गर्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभएको थियो भाइले, प्रार्थना गरिदिनु होला। दोभान तुलबहादुर दाजुको सबैलाई प्रेमी जय मसीह।
जय मसीह।
दाजुको कम्मर ढाड दुखेको छ, सबैले निको हुनुको लागि प्रार्थना गरिदिनु होला। तबिता दिदीको अपरेसन भएको छ, छिटो चङ्गाइ होस् भनेर प्रार्थना गरिदिनु होला। भरतगिरी प्रभुको दासको सानो नानीलाई शरीरमा फोका पानीसरा आएको छ, सोही केही विशेष भएको छ, अझै पूर्ण निको होस् भनेर सबैले प्रार्थना गरिदिनु होला उहाँको नातिलाई है त। शिरोसादी मण्डलीका।